हेलो हेलो हेलो, तपाईहरु सन्चै हुनुहुन्छ होला। हेलो नमस्ते, तपाईहरुलाई मेरो यो सुदीप महत युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई यो हाम्रो नयाँ रेस्टुरेन्टको आज ओपनिङ, आज ग्रान्ड ओपनिङको बारेमा तपाईहरुलाई जानकारी गराउँदछु। यो रेस्टुरेन्ट चाहिँ नि सिफल चौरमा छ। सिफल स्थित चौरको ठ्याक्कै अगाडिपट्टि हाम्रो यस रेस्टुरेन्ट खोलेका छौँ। ल हेर्नुहोस् यो रेस्टुरेन्ट, यो मेरो नयाँ बिजनेस तपाईहरुलाई कस्तो लाग्यो? त्यही भएर आज चाहिँ नि मैले स्पेसली चाहिँ नि यो बर्गर हाउसको भ्लग लिएर आएको छु दर्शक महानुभावहरू, तपाईहरुलाई देखाउनको लागि। ल हेर्नुहोस्, यो मेरो ब्याकग्राउन्डमा देखेको यो आज हाम्रो रेस्टुरेन्टको ओपनिङ, the burger house. यो हो दर्शक महानुभाव, यो चाहिँ सिफल चौर, यो सिफल चौर भयो। यो मित्र पार्क होइन, जय बाइसेलतिरबाट आउने बाटो भयो दर्शक महानुभावहरू। यो चाहिँ नि जङ्गल भयो। यो सिफल चौरको ठ्याक्कै यो बाटो चाहिँ कालो पुलबाट माथितिर आउने बाटो भयो। यो चाहिँ नि पिपलको बोट, यो सँगै रहेको छ हाम्रो restaurant the Burger House and Country Fried Chicken. यो हो दर्शक महानुभावहरू, यो हाम्रो नयाँ रेस्टुरेन्ट। ल हेर्नुहोस्, सन्दीप पनि त्यहाँ फोनमा व्यस्त रहेछ। सन्दीप, सन्दीप, बेलुनले भव्य रूपमा सिँगारेको छ यो बेलुनले। ल ल ल, कस्तो लागिरहेछ तपाईँहरूलाई यो डेकोरेसन? ल हेर्नुहोस् लाइटिङ। यो मेन इन्ट्रान्स हो। मेन इन्ट्रान्सबाट हामीहरू यसरी अगाडि जान्छौँ। यो चाहिँ नि यो डिजाइनिङ, यो ट्रीको डिजाइनिङ मलाई जहाँसम्म लाग्छ यो ट्री हो, पिपलको बोट त होइन होला, यो ट्री हो। यो हाम्रो मेन इन्ट्रान्स हो दर्शक महानुभावहरू। यो चाहिँ गार्डन, यो चाहिँ गार्डन, यस्तो छ यो गार्डन। ल हेर्नुहोस्, यो गार्डन हो दर्शक महानुभावहरू। यो चाहिँ गार्डन हो दर्शक महानुभावहरू। ल हेर्नुहोस् गार्डन, डेकोरेसन एकदम राम्रो गरेको छ बेलुनले गर्दाखेरि एकदम राम्रो देखेको छ। म फेरि तपाईँहरूलाई बाहिरबाट यसो देखाउँछु। हेलो, तपाईँहरूलाई सबैलाई स्वागत छ है, सबैजना आउनु होला यो सिफलको the burger हाउसमा, सबैजनालाई स्वागत छ। त्यही भएर मैले यो भ्लग बनाउँदैछु। ओके, अब म भित्र जाउँ, अब हामी भित्र जान्छौँ। ओके, गार्डन भयो, यहाँ बस्नको लागि व्यवस्था गरेको छ। यसरी बाहिरको सिनहरू हेर्दै यसरी मजाले इन्जोय गर्दै यहाँ खाना र बस्न सकिन्छ दर्शक महानुभावहरू। यो सेक्सन चाहिँ नि गार्डन सेक्सन हो है। र गार्डन सेक्सनबाट हामीहरू भित्र मेन इन्ट्रान्सतिर जाँदैछौँ। लाइटिङहरू एकदम राम्रो तरिकाले राखेको छ। ल हेर्नुहोस्, अब हामी मेन इन्ट्रान्सतिर जाँदैछौँ। यो मेन इन्ट्रान्स, यो बार।
आइरहन्छ
कस्तो छ
मेरो छाती सास आदि रहन्छ। सुस्त सुस्त अधुरो छ तिमी बिना जिन्दगी।
ल हेर्नुहोस्, यो चाहिँ नि सिटिङ एरेन्जमेन्ट हो। यो लास्टको सोफा, लामो सोफा, डेकोरेसन, यो विन्डो, यो भगवानको वासस्थान हो। यो चाहिँ मेरो आइडिया हो। यो झ्याल पनि खोल्नुपर्छ भनेर चाहिँ मैले भनेको। उत्तर पूर्वी कुनामा चाहिँ नि यो झ्याल खोल्नुपर्छ भनेर चाहिँ नि पहिला फिक्स गरिसकेको थियो। अनि यो मेरो आइडियाले नै यो झ्याल खोल्न लगाएको हो। यस्तो थियो डेकोरेसन। ओके, ल हेर्नुहोस् दर्शक महानुभावहरू, कस्तो लागिरहेको छ। ओके, त्यहाँ सन्दीप बसिरहेको छ। अब सन्दीपसँग पनि केही दुई कुराहरू गरौँ है त, त्यसले के भन्छ यताउति यस रेस्टुरेन्टको बारेमा। सन्दीप, म यहाँ खिच्दैछु होइन, अब तैँले अब यस रेस्टुरेन्टको बारेमा, यस the burger हाउसको बारेमा केही कुरा बोल्ने है त मेरो दर्शक महानुभावहरूलाई।
ओके,
ल ल,
सबैलाई नमस्ते। म सन्दीप महत भइहालेँ। अब हामी मिलेर यसो नयाँ बिजनेस पनि सुरु गर्दैछौँ साइडमा। तपाईँहरूलाई सर्वप्रथम त यहाँ आएर एकचोटि भिजिट गरिदिनुपर्छ भन्ने चाहिँ एउटा मेरो एकदम हम्बल हार्डली रिक्वेस्ट छ। अनि त्यसपछि हामी चाहिँ अब यो चाहिँ आज चाहिँ असोजको 15 गते ग्रान्ड ओपनिङ गर्दैछौँ, किनभने हामी 9 गतेसम्म चाहिँ हामी जुठोमै थियौँ। त्यही भएर यो ग्रान्ड ओपनिङ हामी चाहिँ 15 गते आज गर्दैछौँ। त्यही बेलासम्म हाम्रो दाजुको भ्लगबाट चाहिँ हामी अझ प्लस सबैलाई जानकारी, प्लस यहाँको लोकेसनदेखि लिएर सबै यहाँको अब डेकोरेसनदेखि लिएर यहाँ पाउने चिजहरू तपाईँहरू सबै हामी अहिले मेन्यु पनि हामी तपाईँलाई गराउन सक्छौँ। त्यही हिसाबले सबैजना एकचोटि आएर मेरा आफन्त, इष्टमित्र, छरछिमेक, दाजुभाइ, साथीभाइ जो जो हुनुहुन्छ सबैलाई यही यो हाम्रो दाईको भ्लगबाट चाहिँ यहाँको लागि एकचोटि भिजिट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा लिएर सबै आइदिनु होला भन्ने। Thank you.
हस्, thank you, thank you. हामीले सबैलाई फेसबुक मार्फत हामीले सबैलाई इन्भाइट गरिसकेका छौँ। अब को को आउनुहुन्छ? यो हाम्रो डेकोरेसन भइहाल्यो, अब यो हाम्रो इन्ट्रान्स भयो, यतापट्टि किचन छ। अब यो चाहिँ नि हाम्रो बार प्लस क्यास काउन्टर। प्रकाश भाइ हुनुहुँदो रहेछ। ल प्रकाश भाइ, ल केही बोलिदिनु पऱ्यो मेरो भ्लगमा, ल भन्नु।
आज अब हाम्रो यो बर्गर हाउस चाहिँ अब सफ्ट ओपनिङ चाहिँ भइरहेको थियो भन्दा अगाडि आज हाम्रो यो 15 गते चाहिँ हाम्रो ग्रान्ड ओपनिङ हुन गइरहेको छ र लगत्तै हाम्रो 15 गते लगत्तै हाम्रो चाहिँ यो ग्रान्ड ओपनिङ चाहिँ हाम्रो चाहिँ 6-7 दिन गर्ने कुरा छ। हाम्रो चाहिँ 22 गते।
ओके, सन्दीप चाहिँ नि बिहानदेखि आएको भएर चाहिँ ऊ अब खाना खाँदैछ, देखिनुहोस् खाना खाएछ। म चाहिँ घरबाटै खाएर आएको दर्शक महानुभावहरू, किनभने म बिहानदेखि आएको छैन होइन, म चाहिँ अलिक ढिलै आएको, म चाहिँ जहाँ पनि ढिलै आउँछु कि। यो ठाउँमा चाहिँ नि लाइभ गीतहरू गाएर यहाँ आउने महानुभावहरूलाई चाहिँ नि आनन्द गर्ने, कस्टमरहरूलाई चाहिँ आनन्द गर्ने। अब तपाईँहरूलाई फेरि म अर्को यहाँभित्र हाम्रो यो अलिकति भिआइपी कक्ष र ग्रुपहरू बस्ने ठाउँहरू देखाउँछु। यो चाहिँ अलिक धेरै ग्रुपहरू आउने, बर्थडे सेलिब्रेसनहरू गर्ने ठाउँहरू भयो यो। यसमा चाहिँ लगभग 12-15 जना मान्छेहरू अटेर बर्थडे सेलिब्रेसन गरेर आफ्नो मान्छेहरूलाई राखेर बर्थडे सेलिब्रेसन गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो फोटोहरू एकदम राम्रो डिजाइन गरेर हामीले बनाएका छौँ यो फोटोहरू। अनि त्यसपछि हाम्रो नेक्स्ट अर्को पनि छ, यो पनि छ। यसमा पनि हामीले यहाँ पनि लगभग 20 जना जति अट्छ होला, यसमा 20 जना अट्छ। यो दुइटा चाहिँ नि हाम्रो चाहिँ नि ऊ हो, के भन्छ अरे, ग्रुपिङ, कोही कसैले डिस्टर्ब नगरोस् भन्ने हिसाबले चाहिँ नि हामीले बनाएको दर्शक महानुभावहरू। ल हेर्नुहोस्, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। तपाईँको आफ्नो कुनै मिटिङ, बर्थडे सेलिब्रेसनहरू जेसुकै पनि गर्न सकिन्छ यो दुइटा ठाउँ चाहिँ प्राइभेट, तपाईँहरूलाई कुनै पनि डिस्टर्ब चाहिँ हुँदैन बाहिरको मान्छेहरू। Okay, thank you.
तिम्रो मनमा एकान्छ छ छैन माया, टुपेमा त एकान्छ तिम्रो मायामा। तिम्रो मनमा एकान्छ छ छैन माया, टुपेमा त एकान्छ तिम्रो मायामा। के हो के हो।
बहिनीहरूसँग फोटो सेसन गर्दैछौँ है। ल, उताबाट क्यामेराम्यान हुन्छ, यहाँ भिडियो फोटो सेसन गर्दैछौँ। ओके, पेट चाहिँ नि अलिक घट्नुहोस् है। ओके, अब हाम्रो बर्गर हाउसमा बुवाको उपस्थिति भएको छ। अब बुवालाई मैले यहाँ भिडियोमा कैद गर्दैछु।
आज चाहिँ हाम्रो बर्गर हाउस ओपनिङ दिन बुवा पनि आइसकेछ, धेरै खुसी लाग्यो। Thank you, welcome है। अब बुवालाई पनि धन्यवाद।
बुवा, एक दुई शब्द।
यहाँहरूको सफलता होस्, यो बर्गर खुलोस्, यहाँहरूको शुभकामना छ मेरो। सबै यहाँ यस टिमलाई चाहिँ यो राम्रो ठाउँमा यहाँहरूले खोल्नुभएको रहेछ, खुसी लाग्यो। सधैँ राम्रो रहोस्, यही नै मेरो शुभकामना।
हस्, thank you बुवा, thank you.
Video बवाल बनाऊ है केटा, तिमीहरू फेरि फेल खान्छ नि, फेरि भिडियो राम्रो बनाएन भने।
भिडियो सबै
अब यहाँ चाहिँ हामी चाहिँ अब यहाँ केक काट्ने कार्यक्रम हुँदैछ। हाम्रो प्रमुख अतिथि मालविका सुब्बा, हिरोनी, मिस नेपाल, अनि त्यसपछि
Miss Nepal.
हिरोइन पनि होइन है।
गुड एङ्कर सबै हो नि उहाँ हुनुहुन्छ।
हिरोनी होइन, त्यस्तो नभन्नु।
उहाँको हातबाट चाहिँ हामी प्रमुख अतिथिबाट चाहिँ बर्गर हाउसको चाहिँ ओपनिङ गरेको छौँ। हाम्रो बर्गर हाउसको संस्थापक यहाँ हुनुहुन्छ।
नमस्ते, म बसन्त तामाङ। आजबाट चाहिँ हाम्रो 82 शाखा चाहिँ होइन
82 शाखा चाहिँ हाम्रो यहाँ सिपलमा चाहिँ ओपनिङ हुँदैछ र रेकर्ड पनि छ कि यो 24 दिनमा चाहिँ सुरु गरेर काम सुरु गरेर उद्घाटन दिएको शाखामा हामी नम्बर वानमै
ओपनिङ हुँदैछ,
नम्बर 1
24 दिनमा हामी नम्बर वानमै परेको छौँ। कामको रेसियो चाहिँ हामी कस्तो गर्छौँ भनेर उहाँहरूलाई देखाउन पनि पाइयो, त्यही भएर चाहिँ यो ठिक छ। अब आज ग्रान्ड ओपनिङ छ, सबैले चाहिँ हेरिदिनु होला।
आइदिनु होला,
दुईवटा केक, एउटा केक हाम्रो यहाँ भाइले पनि ल्याइरहेको छ।
हेरिदिनु होला होइन, आएर माया गरिदिनु होला, बर्गर हाउसलाई माया गरेर टक्क।
त्यही भन्नु है।
हाम्रो बर्गर हाउसलाई चाहिँ, बर्गर हाउसको चाहिँ हाम्रो सबभन्दा राम्रो पक्ष के छ भने हरेक ब्रान्चमा सेम प्राइस छ, अनि सेम प्राइस छ, सेम टेस्ट छ, अनि सेम हस्पिटालिटी छ। अब हामी सकभर सबै ठाउँमा चाहिँ एउटै खालको टेस्ट दिएर चाहिँ आज 82औँ ठाउँमा पुगेछौँ उहाँहरूको। तर हामी पनि मेम्बर हुन पायौँ।
कति हो?
82, 82
82 काठमाडौँ मात्रै?
अल ओभर, all over नेपालमा सबैतिर छ।
ए, all over, all over Nepal.
त्यो हामी पनि 82मा पर्न सफल भएछौँ। त्यसको लागि हामी लगायत सबैलाई बधाई छ।
भिडियो खिच्नु छिटो
आजको प्रमुख अतिथि हुनुहुन्छ निकै beautiful person,
Trishala.
2002 Miss Nepal, TV presenter, TV producer, media person हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ मालविका सुब्बा।
बाजौँ बाजौँ
आज उहाँको हातबाट केक काटेर बर्गर हाउस सिफल 82औं शाखालाई चाहिँ ग्रान्ड ओपनिङ गर्दैछौँ। सम्पूर्णले ताली बजाएर यसलाई हामी ग्रान्ड ओपनिङ गर्दैछौँ। र आजको मुख्य कलाकारको रूपमा भोइस अफ नेपाल फर्स्ट सिजनका करणराज गिरी पनि हुनुहुन्छ। त्यसै गरी सुनिल थापा
सुनिल बज्राचार्य
गायक, आजको गायक चाहिँ सुनिल थापा भाइ पनि हुनुहुन्छ, आज गायक चाहिँ नाम जोडेको छ। जोरदार ताली बजाइदिनु होला। र बर्गर हाउस सिफलको एक दुईटा गीत सुनाउने कोसिस गर्दैछु।
म यहाँ छु।
अलिकति यो मौसमी कारणले गर्दाखेरि केही समस्या छ स्वास्थ्यमा। यो संसारको कुनै पनि कुनामा बसेर चाहिँ बर्गर हाउस सिफलको 82औं शाखालाई चाहिँ तपाईँले अवलोकन गरिरहनु भएको छ। र नेपाल आउँदा पक्कै पनि बर्गर हाउस सिफलमा तपाईँले बर्गर र विभिन्न क्रन्ची चिकन र विभिन्न फास्ट फुड आइटमहरू चाहिँ फ्यामिलियर वातावरणमा लिन सक्नुहुनेछ। हाम्रो केक काट्ने कार्यक्रम सकिएको छ, केक खुवाउने कार्यक्रम भइरहेको छ। सम्पूर्णले ओपनिङ सेरेमोनी, ग्रान्ड ओपनिङ सेरेमोनीको केक खाएर मात्रै जानुहोला।
दिदी र मेरो मात्रै पहिला, अनि पछि दाइको
तिमी खिच्नु यता यो लाइनमा चाहिँ
र बर्गर हाउसको स्पेसल कुराहरू के के छन् भन्ने कुरा अलिअलि जानकारी मैले थाहा पाएँ। प्राइस एउटै टेस्ट तपाईँहरूले पाउन सक्नुहुनेछ।
हाम्रो करण भाइ पनि छ, मलाई सहयोग गर्नु भनेर भाइ आएको छ है। अब अरू आउनु राम्रो छ, मेरो भाइलाई एकदम thank you.
र हाम्रो साथमा भोइस अफ नेपालमा टप 10 मा पर्न सफल र ट्याक्सी चलाएर पनि साङ्गीतिक यात्रा यो रमाइलोको लागि बनाइएको हो।
मेरो भाइ आएको छ, हाम्रो करण राजगिरी भाइ।
अब कहिलेकाहीँ हामी रमाइलो अत्याधिक पियो भने स्वास्थ्यलाई हानिकारक पनि गर्छ, त्यही भएर ब्यालेन्सले हामीले स्वास्थ्य स्वास्थ्य पार्नुपर्छ भन्ने मेरो भनाइ हो। र यहाँहरूले निकै मन पराउनु भएको गीत
एउटा बर्गर हाउसमा प्रमुख अतिथि बनेर आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई
Thank you so much.
कस्तो लागेको छ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ, यस्तो राम्रो एम्बियन्स रहेछ। I hope the food is also really good. So yeah.
अरू नहेरिकन यहाँ किन पाउनुभयो?
Actually, this is the first time Burger House नै मेरो first time हो। I've never been to any burger houses. So मेरो लागि चाहिँ पहिलो पटक नै म आएको हो। So अहिलेसम्म त राम्रो लागिरहेछ।
Okay, thank you so much. Thank you.
Sorry, अब अहिलेसम्म 82 वटा आउटलेट्स रहेछ। अब त्योभन्दा भविष्य राम्रो भविष्य के हुन सक्छ त, होइन? It's like one of the only one which has like 82 outlets. So त्यो त अमेजिङ कुरा नै त्यही हो। फ्रेन्चाइज त्यो चेन्जहरू पनि यति धेरै रहेछ, होइन? I think that's a lot. त्यसलाई नै राम्रो।
म चाहिँ सन्दीपको दाइ हो है, अनि उहाँ चाहिँ नि मेरो पुरानो
ओके, हजुर। सरोज केसी केसी मैले अनुहार देख्नुभन्दा पक्का चिन्छु होला। हजुर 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 हजुर, त्यो भन्दै हुनुहुन्थ्यो, म अघि भर्खर म आएको।
उहाँको बुवा हो। धेरै कलाकारहरूसँग हाम्रो सम्बन्ध छ, त्यही भएर।
हजुर
अहिले त म एउटा कार्यक्रम बोलाइहाल्छु। यहाँहरूले त फेरि लोक डाक्टी नाच त्यहाँ अहिले 5-6 घन्टा बसेर
हजुर हजुर। Oh wow, interesting. Has please enjoy. Thank you so much. Thank you.
गर्दैछन्, कोही भने गाउँमै फर्की हलो जोत्दैछन्, सबैजना सोध्छन् मलाई त चाहिँ कता चिरिस भुक्का टुरिस्ट। ये आफू भुक्का टुरिस्ट, भुक्का टुरिस्ट। स्वदेशमा कामै छैन, कामको सही दामै छैन, विदेशमा कपसी त घरमा खाने मामै छैन, सबै सोध्छन् बाहिर जान पैसा कति तिरिस भुक्का टुरिस्ट। ये आफू पक्कै पनि तपाईँले उहाँलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ सुनिल भट्टाचार्य, त्यसै गरी सन्दीप महत।
खै हकरेको फोटो खिच्छु क्या, हकरेको कस्तो राम्रो आउँछ, हकरेको त्यहाँ खादा लगाएर हकरेको।
यसलाई सामाजिक दूरीमै अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ सबैले अलिकतिले।
नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? Very good evening सबैजनालाई। Thank you so much for coming. Thank you Burger House मलाई इन्भिटेसन दिनुभएकोमा र आफ्नो यो 81st 81औँ आउटलेटको लागि यहाँहरूलाई हार्दिक। मलाई 82 खोल्दैछ बेसी सहरमा, यो त 81, यो 82 हो।
होइन, यो 82।
ओके, सो 82औँ आउटलेटको लागि धेरै धेरै शुभकामना छ। हाम्रो युवा उद्यमीहरू सबैजनाले यति राम्रो काम गरिरहनु भएको छ। Thank you so much. Enjoy the rest of the evening. Have a great time everyone. Thank you.
Okay, हाम्रो यस बर्गर हाउसमा लोकप्रिय गायिका पाल्नु भएको छ, उहाँबाट केही दुई शब्द जाओस् भनेर मैले उहाँसँग अनुमति लिएको छु। हजुर
नमस्कार।
नमस्ते।
आज म चाहिँ यहाँ सिफलमा बर्गर हाउसमा आएको छु होइन। सन्दीप दाई अनि सुदीप दाई होइन, हजुरहरू सबैजनालाई बर्गर हाउसको टिमलाई नि एकदमै हार्दिक शुभकामना अनि उत्तरोत्तर प्रगतिको कामना। यसरी नै प्रगति बढ्दै जाओस्। मेला महोत्सव त अब यो कोरोनाले खाइहाल्यो, अब कतिन्जेल नहुने हो।
हजुर
अब व्यापार बिजनेस पनि बढाउनु पर्यो र हजुरहरूले एकदमै राम्रो काम गर्नुभएको छ र एकदमै खुसी लाग्यो र म First time आएर चिया खाँदैछु।
हजुर, thank you. हस्, thank you uncle, thank you so much.
Welcome.
Voice of नेपालमा चाहिँ एकजना ट्याक्सी ड्राइभर, एउटा टप 10 भित्र पर्न सक्ने ट्याक्सी ड्राइभर, जसको कहानीले गर्दाखेरि निकै नै दर्शक श्रोताहरूले उहाँलाई चाहिँ एउटा माथि उठाउन सपोर्ट गर्नुभएको थियो। मिठो आवाज पनि रहेका भोइस अफ गीत गाउँदै कार्यक्रमलाई अगाडि बढाउँदैछु भने भोइस अफ नेपालको बाटो पार गर्दै साङ्गीतिक करियर अगाडि बढाउने ह्यान्डसम भाइ सुनिल थापा मगर पनि हाम्रो यस ग्रान्ड ओपनिङमा आउनुभएको छ।
हामी चाहिँ आज बर्गर हाउसको ओपनिङमा छौँ। अनि हामी थुप्रैजना छौँ, रमाइलो गर्दैछौँ, थुप्रै कलाकारहरू पनि छौँ है। तपाईँहरू पनि आउनु होला बर्गर हाउसमा, सबैजना आउनु होला अनि बर्गर खाएर जानु होला, यहाँको टेस्ट गरेर जानु होला यहाँको बर्गर।
उहाँको पनि मिठो मिठो गीतहरू, थुप्रै हिट हिट नम्बरहरू रहेका छन्। उहाँको
हजुर,
तपाईँको रेस्टुरेन्टमा के के पाउँछ ल्याउनुहोस् खाउँ, मेनु ल्याउनुहोस् हेरौँ।
Thank you. रमाइलो गर्नको लागि thank you एकचोटि किनिस बर्गर हाउसको लागि ताली please. Thank you so much. Thank you so much Premraj Giri, निकै राम्रो प्रस्तुति दिनुभयो।
ल केही दुई शब्द दिन्छु।
सुनिल भाइ आफ्नो प्रस्तुतिको लागि रेडी भइसकेको छ।
राम्रो लाग्यो, खुसी लागिरहेछ।
म चाहिँ अलिकति टाढा
हजुरलाई कस्तो लाग्यो?
रमाइलो, राम्रो।
बाबु के खाएको तिमीले?
मैले चिकन लेग पिस।
चिकन बर्गर नै हो बाबु।
ओके दर्शक महानुभावहरू, अहिले रातिको लाइटिङ मैले तपाईँहरूलाई देखाइरहेको छु। यो फ्रन्ट क्यामेराबाट अलिक लाइटिङ क्याप्चर भएन, म ब्याक क्यामेराबाट देखाउँछु है त।
निकै रुचाउनु भएको गीत मिस्टर नेपाली आइसक्नु भएको छ।
ल भाउजू आइसक्यो छ,
उहाँको लागि एक जोरदार ताली, दुई चार शब्द बोलिदिनुहोस् बर्गर हाउसको बारेमा।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
Thank you Ramesh. नमस्कार सबैजनालाई।
Thank you.
नमस्कार। मलाई लाग्छ तपाईँहरू बर्गरको टेस्ट गर्दै हुनुहुन्छ सबैजना।
ल बाबु नानी कस्तो लाग्यो?
कस्तो लाग्यो त बर्गर? दामी होइन, मिठो भन्नु पऱ्यो, मिठो।
दाइ के छ हालखबर? दाइ त अस्ति पनि आएको है।
ओके, यो राम्रो ठाउँमा एकदमै प्राइम लोकेसनमा चाहिँ बर्गर हाउसको ओपनिङ भएको छ। दाइलाई धेरै धेरै बधाई र यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र अहिले एकछिनमा हामी फेरि तपाईँहरूसँग भेट्नेछौँ। अहिलेको लागि चाहिँ म यो माइक हाम्रो रमेश भाइलाई।
ल ल हाम्रो परिवारहरू बर्गर हाउसमा एन्ट्री मार्यौँ। ल बाबु कहाँ आएको ल भन? तिमीले अर्कै भन्छ, तिमीले अर्कै भन्छ। किन? बर्गरी? वा बर्गरी। सिजन, सिरिया, हेलो। कल्पना, कल्पना, मम्मी, साम्राज्ञी, सुजाना। ल अब दुई शब्द कञ्चनले के बोल्छ? एकदम अड लाग्छ मलाई थाहा छ, त्यही भएर मैले बोलेको।
रमाइलो भइरहेको छ होइन। हामी बर्गर हाउस आएको छौँ आज सबै फ्यामिलीसँग।
साम्राज्ञी स्कुलबाट नै अर्डर आयो होइन, हामीले होम डेलिभरी गरिदियौँ। लामो बाटो थियो, त्यही पनि अब साम्राज्ञी स्कुलबाट म्यामले विशेष भनेको भएर चाहिँ हामीले अर्डर कुरा गऱ्यौँ होइन। त्यही छ, आज चाहिँ हाम्रो होल फ्यामिली आउनु भएको छ। बुवा चाहिँ अलिकति स्वास्थ्य स्थितिको भएर आउनु भएन, अरू चाहिँ हामी सबैजना इन्जोय गर्दैछौँ। अरू दिदीबहिनी नै आउनु बाँकी छ, अब को को आउँछन् सबैलाई मैले चाहिँ हार्डली welcome गरेको छु। अब सबैजना आज welcome भन्न चाहन्छु।
Thank you.
ल अब
मम्मी हाँस्नु।
को परिवार आउनुभएको छ मेरो साथी दिवसको, अब उहाँहरूको केही यसो प्रतिक्रिया लिउँ है त। सबैभन्दा पहिला भाउजूबाट, भाउजू कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? खानेकुरा कस्तो भाउजू? मिठो छ है। बाबुलाई भन, मिठो छ? अलि ठुलो छ है, मिठो छ? दाइ के छ, कस्तो लागिरहेछ? ठिक छ। ल मम्मीलाई भन्छ कस्तो लागिरहेछ?
एकदम मिठो।
मिठो छ? ल दिदी
पर्फेक्ट छ पुरा।
हजुर
हेलो, म आज चाहिँ सुदीपको रेस्टुरेन्टमा धेरै पछि आइरहेको छु।
धेरै पछि रे, धेरै पछि रे।
आउनु त 4-5 चोटि आएको हो। आज हामी फ्यामिलीसँग आएको छौँ। 3-4 चोटि खानु आउँदाखेरि यहाँ मिठो लाग्यो, ठाउँ राम्रो लाग्यो, रमाइलो लाग्यो। त्यसैले आज फ्यामिलीलाई पनि लिएर आऊ भनेर आज सबै परिवार आएको हाम्रो यहाँ। आज हाम्रो फेरि दिदीको बर्थडे पनि हो नि फेरि।
ए हो र? ओ ह्याप्पी बर्थडे टु you. ल दिदी थाहा हुँदैन।
अब खाँदैछु, रमाइलो हुँदैछ। अब सुदीपलाई चाहिँ धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अब धेरै धेरै प्रगति गर्दै जाउँ दाजु है, प्रगति गर्दै जानु पर्यो, अझ राम्रो हुँदै होस्, त्यही हो।
हस् धन्यवाद, सबैजनालाई प्रगति गर्नुपर्छ। ल Thank you, thank you mummy. ल ल यस बर्गर हाउसमा ल welcome, hello गर, लाइटै कम भयो। ल दोस्रो ताल फेरि स्वागत छ।
सबैलाई ल है स्वागत छ हाम्रो बहिनी भान्जा भाइलाई स्वागत छ। ल सिवानमा जाउँ, सिवानमा जाउँ, सिवानमा जाउँ।
हेलो नमस्ते, म यो बर्गर हाउसमा दोस्रो पटक भएर आएको। फर्स्टमा चाहिँ यहाँ बनाउँदै थियो भर्खर भर्खर, अहिले देख्दाखेरि म आफै छक्क परेँ, एकदम राम्रो बनाउनु भएको रहेछ हाम्रो दाईहरूले। यसको लागि दाईलाई धन्यवाद दिन चाहन्छु।
Thank you, welcome, welcome.
ल अब यहाँको खानाको टेस्ट लिन्छु, त्यसपछि फेरि हजुरहरूलाई म भन्छु।
Okay.
Okay ल अब सबैजना चाहिँ अब खानेकुरा आउँदैछ, खाँदैछन्, यस्तै छ। ल अब यो बच्चाहरू, कल्पना के छ? ठिक छ। साम्राज्ञी
आज चाहिँ म मेरो बाबाको बर्गर हाउसमा आएको छु अनि आज चाहिँ म विभिन्न सेकेन्ड टाइम आएको छु अनि आज चाहिँ म विभिन्न खानाहरू र कोल्ड ड्रिङ्क्सहरू खाइरहेको छु, इन्जोय गरिरहेको छु।
बाबुलाई भन,
म मामाको बर्गर हाउसमा पहिलोचोटि आइरहेको छु। पहिला दोस्रोचोटि, एकचोटि चाहिँ ओपनिङ हुँदै भएको थिएन, त्यतिखेर नभएको बेला चाहिँ एकचोटि आएको छु कोक खान, कोक
दोस्रो चोटि हो, भएको थिएन।
नानी के भन्यो
मात्रै खाएर गएँ। अनि म चाहिँ अहिले हटडग पनि मगाउँछु एकछिनपछि।
अहिले चाहिँ के खानु?
ओके
हेलो सबैजनालाई, मेरो मामाको रेस्टुरेन्ट कस्तो छ लाइक गरिदिनु होला,
इन्जोय गर।
वाउ, अनि
लाइक सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो सुदीप मामाको भिडियो पनि लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
कति राम्रो।
thank you, कति राम्रो भनेको। ल नाना
हेलो सबैजनालाई, आज म यहाँ दोस्रोचोटि आएको छु। अघि पनि भनिहालेँ, पहिलोचोटि चाहिँ भर्खर स्टार्ट हुँदै थियो, अहिले दोस्रोचोटि चाहिँ एकदम राम्रो, एकदम डेकोरेसन एकदम मन पर्यो। र यहाँको खानाहरू पनि अब विभिन्न खाँदैछु, भर्खर टेस्ट गर्दैछु होइन, त्यो पनि मलाई अब टेस्ट त एकदम राम्रो नै लागिरहेको छ, मिठो लागिरहेको छ होइन। यस्तै गरेर मेरो दाईहरूले प्रगति उन्नति गर्दै जानु भन्न चाहन्छु होइन। अनि त्यसपछि मेरो दाईको युट्युबलाई लाइक र सब्सक्राइब सबैजनाले गरिदिनु होला। धन्यवाद।
thank you, thank you. तिमीले बाबालाई के भन्ने हो?
हो
अनि तिमीले बाबालाई बाबा चाँडो आइछु न भनेको होइन?
हो
ल भन बाबालाई के।
बाबा, हामी त पिज्जा खाँदैछौँ, बर्गरमा जुस।
अनि I love बाबा भन नि त।
I love you, Baba.
बाबा के भन्छौ?
बाबाले के भन्छ, बाबाले प्रश्न क्या।
बाबा, अझै छिटो आउनु।
ल अब साम्राज्ञी बर्गर हाउसमा एकदम इन्जोय गरिरहेछ। कल्पना के खाँदै हो?
म झोल मोमो खाँदैछु।
उसलाई झोल मोमो असाध्यै मनपर्छ दर्शक महानुभावहरू, झोल मोमो र छोइला।
स्पोन लिएर आइदिनु।
अब तिमीहरूलाई अब लास्टमा केही भन्नु छ?
यो होस् नि।
ल भन। अब हामीहरू खानेकुरा खाएर फेरि हामी बाहिर निस्किन्छौँ। अब दुई ठाउँमा जानु छ हामीलाई फेरि अब।
त्यही भनेको, त्यही भएर अब यहाँको खानेकुराहरू चाहिँ प्याकिङ अस्ति ओपनिङमा मलाई प्याकिङ लगाइदिनु भएको थियो मेरो दाइले, तर त्यो प्याकिङ भन्दा यहीँ आएर खाएको चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै मिठो टेस्ट, सबको टेस्टहरू एकदम राम्रो छ, मिठो छ।
होइन, त्यो प्याकिङ के हुन्छ नि, प्याकिङ लाँदा फेरि सेलाइन्छ नि त, त्यही भएर
प्याकिङ सेलाएर अलिक त्यसपछि त्यसमा टेस्ट जाँदो रहेछ, तर यहीँ आएर स्पेसली खाँदा चाहिँ एकदम राम्रो छ। सबैजनालाई आइदिनु हुन अनुरोध गर्दछु।
Thank you, thank you so much. Vinayak Darshan,
दर्शन
ल welcome welcome. हजुर मेरो भ्लगमा हुनुहुन्छ है विनायक। ल दिजु दर्शन सेकेन्ड ताल। ल दिजु मेरो भ्लगमा हुनुहुन्छ है हजुर।
हेलो। मैले गर्नु पर्यो।
यहाँ हेर्न, यसलाई मैले फोन गर्छ क्या होइन।
कहिले? ए
भिनाजु पनि आज पाल्नु भएको छ होइन, पहिला त अब बनाउँदा फेरि त आइरहनु भएको थियो, त्यस कारण चाहिँ आज चाहिँ अब भिनाजु पाल्नु भएको छ बाहिरबाट। हिजो आउनुभएको नि भिनाजु, के कस्तो लाग्यो?
नमस्ते सबैजनालाई। आज चाहिँ भिनाजु आइसकेको छ, दिजु नि आइसकेको छ, मामा नि आइसकेको छ। अनि आज चाहिँ हामी बर्गर हाउसमा सबै फ्यामिलीहरू एकदमै रमाइलो गरिरहेको छौँ। बाई, नमस्ते।
हेलो, मेरो मामाको लाइक।
ल ल यहाँ बाबुलाई के दुई शब्द भनिदेऊ।
आज हामी सबै परिवारहरू चाहिँ आज हामी बर्गर हाउसमा गइरहेछौँ। बर्गर हाउसमा हामी मिल्सहरूलाई इन्जोय गरिरहेछौँ, फुडलाई इन्जोय गरिरहेछौँ। यहाँको डिजाइन पनि राम्रो छ अनि म त्यही भन्न सक्छु।
हस्, thank you, thank you. ल बाई बाई।
Thank you बाबु। म त 2-4 दिन अगाडि ओपनिङको दिनमा पनि आएको थिएँ, फेरि ओपनिङको दिनपछि फेरि उहाँ चाहिँ बाहिर भएको कारणले गर्दा छोराले पनि एकदम जाउँ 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 भनेर फेरि यो भाइहरूको फेरि बर्गर हाउसको एकदम टेस्ट चाहिँ बिर्सिन नसकेर फेरि पनि हामी यहाँ आएका छौँ।
हजुर।
अनि अब यति भन्दै
यो एकदम मेमोरेबल टेस्ट हुन्छ।
दसैँको शुभकामना।
यो टेस्ट हाम्रो पुरै मेमोरीमा हुन्छ, दिलमा जोडेको हुन्छ, किनभने यो टेस्ट एकदम राम्रो हुन्छ।
उसलाई एकदम टेस्ट मन पऱ्यो अरे। अनि खास चाहिँ उहाँ नआउनु भएको भएर उहाँ आउनु खोज्नु भयो, हामीलाई चाहिँ यहाँको टेस्टले तानेर हामी पनि फेरि पछि पछि लगाएर आएको।
ल thank you,
यो बर्गर हाउसमा स्वागत छ।
thank you.
गाइस, लगभग अहिले 12, 11, 11:30, 12 बज्न लागिसकेको थियो। अब आजको ओपनिङको कार्यक्रम यति नै। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद, नमस्ते, बाई बाई। म पनि एकदम टाइट भएको छु, बाई बाई।